भैँसीमाथिको झिँगा भनेपछि तपाईँले गाली गरेकै हो, हेपेकै हो, व्यङ्ग्य गरेकै हो, भालेन अघि सऱ्यो भने झन् राम्रो उत्तम। किन ल्याएको पोखराको, किन नबुझाएको आज? त्यो त लाज मर्ने कुरा हो नि।
सहकारीको प्रमाणसहित गगन थापाले संसदमै देखाएका थिए।
माफी माग्दा पनि काइते तरिकाले मागेको छन् क्या। केपी ओलीलाई मेरो प्रश्न छ, तपाईँले त्यो बोल्न मिल्छ? संस्थागत भ्रष्टाचार गर्नमा ओलीले पनि मलजल गरे, उता लात हान्छन् घरि उता लात हान्छन्, आफू बाँचुन्जेल उथलपुथल गरिरहनु भन्छन्। यो कसको हैसियतले भनेको त भन्दाखेरि उसलाई आशीर्वाद यसरी दिने मान्छे चाहिँ भारत छ।
डाक्टर साहब स्वागत छ यता टिम।
हस्, धन्यवाद।
लामिछानेको प्रकरण कुनै असार 4 गतेलाई पेशी तोकियो, रूपन्देही सहितको जीवी राईसम्म सम्बन्धित संलग्न भएको कागज ल्याउनु भन्ने हिसाबमा त्यो दिनलाई पेशी तोकिएपछि त अब यो खतरामा गएको कुरा रवि लामिछानेको पद चैट भएको अवस्थामा त मानव उनले सबै मन्त्रीहरू फिर्ता ल्याएर विश्वास दिएनन् भने त गयो त सरकार फेरि।
होइन, त्यो चाहिँ उनी गर्दै गर्दैन, किन उनलाई चाहिँ अब त्यो पेशी पनि त्यहाँनिर उनले अन्तिम पेशी त होइन नि त्यो त, त्यत्तिकै फेरि त्यो ल्याउँदाखेरि दुइटाको ल्याइदिएला, एउटाको ए छुटेछ भन्ला, फेरि त्यहाँ हेर्नुहोस् आउँदैछ भन्ला, हजुर हामीलाई एक दिन त्यहाँ दिनु भने त्यो प्रहरीले निवेदन हाल्दैला त्यहाँनिर।
यो त इतिहासमा यस्तो छ नि फेरि, किन गर्दैन?
हामीले पोखराको चाहिँ ल्याउने भ्यायौँ, हजुरको त उताको चाहिँ अहिले ल्याउँदै बाटोमा यस्तो भयो, त्यो हिलो छ नि त बाटो अहिले त्यो बनेको पनि छैन बुटबलदेखि त्यहाँ होइन। अनि त्यही अनेक बहाना गरेर त्यसलाई पनि सार्न सक्छन् क्या। मुद्दाको नौसिङ हुन्छ भनिहालेँ मैले त। अब अहिले यसपालि कुनै दिए त भन्नुहोस्, कुनै पनि ल्याएन नि त। पोखराको ल्याउनु भने ल्याए त, ल्याएन नि, त्यहाँ त्यो बुझाएकै छैन। अनि सबै ल्यायो भने अब पोखराको नल्याउँदाखेरि सार्यो भने अदालतले भोलि पर्सि त्यही पोखराको ल्याइदिने, अर्कोको नल्याइ फेरि सार्छ। यसको त मुद्दा मलाई विश्वास लागेन त्यहाँबाट। हुन पनि सक्ला, तर सार्न पनि सक्छ। हेर्नु यो के भने यो मुद्दाको रणनीति बुझ्ने मान्छे चाहिँ अब त्यो शम्भु थापालाई सोध्नुहोस् अथवा त्यहाँको वरिष्ठ वकिलहरूलाई सोध्नुहोस्, जे पनि हुन्छ अदालतमा।
त्यसमा अन्तिममा यो सरकार त्यसमा छिटै जाँदैन।
होइन, सरकार चाहिँ के तपाईँले हेर्नुभयो भने यो बजेटमा यदि एमाले हात झिक्यो भने सरकार जान्छ। एमाले हात झिक्ने सम्भावना उत्तिकै छ। फेरि एमाले थाहा पायो अथवा चाइनाले थाहा पायो यो भारतसँग लसपसियो प्रचण्ड भनेपछि, अनि चाइनाले ए सन्किदियो भने उसलाई, केपी ओलीलाई खुट्टा तानिदिन सक्छ अनि सरकार ढल्न सक्छ। तर चाइना पनि किम कर्तव्य मुड हुन्छ नि, के भने बाध्यता छ, यसलाई हटाउँ अनि अर्को आउने को हो भने त्यही शेरबहादुर देउपा। बरु त्योभन्दा यही ठिक छ, यसका कमसेकम गृहमन्त्री, यसका परराष्ट्र मन्त्री हाम्रो रबर स्टाम्प त छन् भन्ने उसलाई छ। त्यसो भएपछि चाइना पनि यसलाई टिकाइरहेको छ। यो जुन छ नि उनी पछाडि को हुने त भन्दाखेरि चाइनालाई आफ्नो विरोधीलाई चाहिएको छैन, भारतलाई पनि के छ भने अमेरिकाको समर्थक चाहिएको छैन। त्यसो भएकोले मात्रै यिनलाई ताल परेको हो, त्यही भएर यिनी टिकिरहेको हुन्। त्यसैले जबसम्म चीन र भारतले चाहँदैन तबसम्म यिनको पद चैट हुनेवाला छैन। यिनी एमाले खुट्टा ताने पनि फेरि काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर फेरि यिनीहरूले सरकार बनाउन सक्छन्। यो देखेकै कुरा हो। झन् यसपालि त्यत्रो सत्कार गरेर छोरीसहित भेट दिए, हेर्नुहोस् त कति सम्मान दिए।
मजाले दियो।
नेपालको पानी
यो त भेट्नै पाउँदैन कि भन्ने थियो कुरा।
तपाईँलाई मैले पहिले भने ग्रान्ड डिजाइन भनेको के हो भन्दाखेरि भारतलाई नेपालमा कुनै सिद्धान्तदेखि मतलब छैन, उसलाई पानी चाहिएको छ। यसपालि पानी कम भएकोले दक्षिणतिर भोट कम आयो, हाहाकार थियो खानेपानीको। अब म त के भन्छु, ट्रेन ल्याएर पानी खाने पानीको लागि लान्छ क्या यहाँबाट, द्रुत मार्गमा ट्रेन बन्छ, छिटो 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 बन्छ र ट्रेनबाट पानी लाने काम हुन्छ र भारतमा पानी 30 वर्षभित्रमा नेपालको खानेपानी क्याप्चर गर्न सकेन भने भारतमा खाली लाग्दो स्थिति हुन्छ खानेपानीको भनेर मैले बारम्बार पहिलेदेखि भनिरहेको छु। अब त्यसको लागि पनि अलिक इम्पोर्टेन्ट दिएर प्रचण्डसँग केही कुरा गरे होलान्। अब हेर्नुहोस्, नेपाल आएपछि नेपालमा पानीको लागि त यति फ्याक्ट्रीहरू खुल्छ नि, विश्वमा पानी सप्लाई गर्नको लागि यो उर्वर भूमि हो। विश्वमा धेरै देशमा पानी छ, धेरै धेरै, तर नेपालको पानी भनेको खानको लागि सबैभन्दा उपयोगी हो। जसरी नेपालको युरेनियम 27 किसिमको विशेषता भएको छ भन्छ नि, अरू ठाउँको 6-7 किसिमको हुन्थ्यो अरे, यो त 27 किसिमको विशेषता भएको छ, राम क्वालिटीमा कस्तो भन्छन् नि, त्यस्तै नेपालको खानेपानी पनि त्यो क्वालिटी राम्रो भएकोले यहाँको पानीको आश खाडी मुलुकले पनि गर्छ र भारतले गर्न त छिमेकीको नाताले रोटीबेटीको सम्बन्धले पानी पनि खान नदिने। हामी अतिथि देवो भव भन्छौँ, अनि पानी खान मरिरहेछ छिमेकी, अनि पानी खान पनि हामीले राल चुहाएर हुन्छ, तर हाम्रो परिश्रम अनुसारको पैसा दिनु पऱ्यो हामीलाई। त्यसैले फ्याक्ट्री खोलौँ पानीको, पानी बेचौँ भारत र विश्व बजारमा खाडी मुलुकमा, र हाम्रो यो कच्चा पदार्थको सदुपयोग गरौँ। पानी यहाँको पानीले फेरि बनाउने हाइड्रोजन ग्यास जुन छ नि, तपाईँले अहिले हाइड्रोजन ग्यासबाट पनि बिच के अरे पेट्रोल चाहिँदैन भन्छन् नि, त्यो बनाउने पनि सम्भावना नेपालकै पानीको फेरि बढी रहेछ राम्रो। नेपालको पानीको हाइड्रोजनले गर्दाखेरि त्यो पानीको मात्राले त्यसमा बढी हाइड्रोजन ग्यास उत्पादन हुने र त्यो सस्तोमा पाउने भएकोले अब नेपाल त साँच्चै केही घुमी कहिलेकाहीँ हुन्छ नि, एकदम अप्ठ्यारो थियो, कहिलेकाहीँ त्यो गाढ धन भेटाउँछ मान्छे धनी हुन्छ नि, त्यस्तै नेपालको अब त्यो सम्भव हेर्नु त कस्तो आयो, खानेपानी पनि नेपालकै चाहिँ सबभन्दा राम्रो, अब त्यो हाइड्रोजन पनि ग्यास पनि नेपालकै पानीबाट राम्रो बन्ने। अब हेर्नुहोस् त त्यस पछाडि युरेनियम पनि नेपालकै सबभन्दा विशेष क्वालिटी भएको भन्दाखेरि त अब नेपालले गरिबी हुने स्थिति छ त। तर यसलाई फुकी फुकी कुनै देशलाई नचिडाइकन सिद्धान्तभन्दा विकासलाई पहिलो ग्राह्यता दिएर यसको सदुपयोग गऱ्यो भने हामी दिन दुई गुणा रात चौगुनाको दरले अगाडि बढ्न सक्छौँ। सबै नेपालीहरूले आपसमा यो पार्टी त्यो, त्यो पार्टी त्यो भन्नुभन्दा पनि हाम्रो कच्चा पदार्थबाट के उत्पादन हुन सक्छ र विदेशमा पठाउन सकिन्छ त्यसतर्फ ध्यान दिउँ। त्यसको लागि प्रचण्ड अघि सरे पनि ठिक, रवि नै अघि सरे पनि होइन, यिनीहरू अलिकति काइदे भयो भने भाले नै अघि सरे पनि झन् राम्रो उत्तम।
कुरा गर्दा अहिले प्रधानमन्त्री भारतमा हुनुहुन्छ प्रचण्डज्यू, र त्यो कुरालाई धेरै आलोचना भयो, उहाँकी छोरी गङ्गाले गरेको हरकत भन्ने हिसाबमा आइसक्यो मिडियामा। के गल्ती गरिन् गङ्गाले?
केही गरेको छैन, रोटीबेटीको सम्बन्ध हो, बेटीको त्यो त कुरौटेहरूको त देश त हो नि।
अनि बाहिर त पुरा पुरा आलोचना भइरहेछ त फेरि।
मैले त्यो हिजो अस्ति आरजुले भनेको कुरा ट्याक्कै मिल्यो कि महिलाहरूलाई त केही प्रगति गरेकै देख्नै चाहन्छु
होइन, राजदूतहरू जस्ता व्यक्तिहरूले फिर्ता पनि आफ्नो छोरीले चाहिँ अगाडि बढाउनु त्यहाँ मोदीसँग भनिरहेको
होइन। छोरीलाई यहाँ पिए भनेर राखेको छ त। तपाईँले यसो हेर्नु भने गिरिजाप्रसाद कोइराला जाँदा छोरीलाई जान्थेन, सुजाता जान्थ्यो त।
होइन, त्यो परिवर्तन गर्दैन नि यस्ता नेताहरूले भन्ने
कसरी अनि उसले लगेर तपाईँले त झन् नेपालको क्रेज बढाए, झन् नेपालको इज्जत बढाए, छोरी समेत गएर भेटे भने नेपालमा रोटीबेटीको सम्बन्ध छ भने उसले प्रमाणित गरिदिए मोदीले र प्रचण्डले, किनभने छोरीलाई समेत राखे बेटी, हामी रोटी बेटी भन्छौँ, बेटी त लगेर राखे, भेटे, कुरा गरे, रोटी बेटीको सम्बन्ध। अब रोटी चाहिँ कति ल्याउँछ भन्ने कुरा आयो क्या। उनले अब नेपालको लागि कति रोटी लिएर आउँछन् त? के काठमाडौँ र रक्सोलको जुन रेल स्टेसन रेलवे लाइन बन्ने भयो त, अब उनले के ल्याउँछन् भन्ने कुरा ऊ आएपछि थाहा हुन्छ। हेर्नुहोस्, होइन भने चाहिँ त्यो रोटी बेटीको सम्बन्ध हो, उनको छोरी जान पाउँछन् बिचरा। हेर्नुहोस् तपाईँ त्यो धेरै रेलो पनि गर्नु भएन, किनभने प्रचण्डको छोरा पनि खसे, श्रीमती पनि खसे, अनि बल्ल यसो रेखदेख गर्ने एकजना पिए भएर बस्ने पारिवारिक एउटा छन् छोरी त्यहाँ बस्ने, अर्को एउटा छोरी उतातिर महानगरपालिका मेयर भएर बसेकी छन्, अनि उसले बुवालाई पालो दिइरहेको छन्। एउटा पारिवारिक हाम्रो त के छ भने नि नेपाली संस्कार, परिवारभित्र मान्छे रमाउनु पाउनुपर्छ। एउटा फर्स्ट लेडी भन्ने त छैन त अब बिचरा, अब मोदीको पनि छैनन् क्या फेरि, मोदीको पनि श्रीमती भएको त्यहाँ ल्याएर राखेको थियो नि त, मोदीले पनि त्यहाँ श्रीमतीलाई ल्याएर राखेको छैन भन्ने ऊ पनि राजनीतिभन्दा अलग भएर बसेको छ। अब यसो भइसक्यो नि यो केसमा म गङ्गा दाहालकै पक्षमा छु। एक त तपाईँलाई बताइदिउँ, गङ्गा दाहाल नेपालको छोरी त हो। अब नेपालको छोरीले गएर मोदीसँग भेट्नै नपाउने त्यस्तो नेगेटिभ भावना राख्नु भनेको त्यो विषय नपाएर विरोधको लागि विरोध गर्नुपर्छ भन्ने हो। धन्यवाद मोदीजीले बोलाउनु भयो, जानुभयो, नेपालप्रति त आस्था राखेको रहेछ नि त। अब मोदीजीले के हराउनु भयो, हिन्दू धर्म ल्याउनेलाई सहयोग गरिदियो न बाबु, मेरो तेस्रोपल्ट भएँ, ह्याट्रिक भएँ, ह्याट्रिकमा बधाई दिएँ भने चाहिँ मैले थाहा छ। नेपाललाई टुक्राइसक्थ्यो अस्ति नै, मोदी 14मै प्रधानमन्त्री भइदिएकोले नेपाल टुक्राउने काम रोकिएको छ। यो कुरा मैले बारम्बार भन्छु, मोदीलाई गाली नगर्नु भन्छु, मोदीलाई सम्मान गरेर उहाँले भेट्न जानुभयो र मोदीले पनि सम्मान गरेर छोरीसहित भेटे। अब यति राम्रो कुरालाई हामीले अब नराम्रो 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 खेद्ने हो भने चाहिँ के हुन्छ भने हाम्रो मानसिकता नै ठिक छैन कि नेपालीहरूको मानसिकता नै। हामीले त फकाएर फुलाएर उसँग बढीभन्दा बढी अनुदानमा विकासका कामहरू ल्याउनु पर्ने छ। उनले जुन 20-20 करोड पैसा दिन्छु भनेको छ, त्यो एउटा उसलाई त्यो 20 करोड दिने ठाउँमा कहाँ कहाँ दिने हो, त्यसमा चाहिँ नेपालको आधारभूत आवश्यकता पुरा गर्नको ठाउँलाई दिए भनेर यो ठाउँमा दिए, यो ठाउँमा माग गर्नु पऱ्यो, मान्छेले पनि गरेर लिनु पऱ्यो। अब त्योसँग म पैसा लिन्न भन्छ, आफूसँग छैन। हेर्नुहोस् त, अनुदानमा दिएको कुरा लिनुहोस् भन्छु म। बिआरआई कन्सेप्ट पनि अनुदानमा दिए मात्रै लिनु, कर्जा नलिनु भन्छु। त्यो रेल पनि जुन ल्याउनु खोज्छ त्यो पनि अनुदानमा दियो भने ल्याउने, एमसिसी पनि अनुदानमा दिएर ल्याएको त हो। त्यसैले अहिले नेपालमा अनुदानमा लिनुपर्ने सिजन छ, कर्जामा कोहीसँग नल्याऊ, अनुदानमा लिने कुरा दिन्छन् भनेदेखि बिआरआई पनि ल्याऊ, तर अनुदान है खबरदार भन्ने कुरा आउँछ। तर यहाँ काइते कुरा के गरे, पोखराको एयरपोर्ट बनाउन बिआरआईको पैसा हो भनिदियो एउटा चाइनिजले। हेर्नुहोस्, यसरी काइते कुरा ठग्न पाइन्छ? बिआरआईको कहिले पारिँदै भएको छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाट्न अहिले भने जस्तो हेर्नु त। अब पोखराको पैसा बिआरआईको पैसा भनिदियो, अब यसरी गरेर त भएन नि त। त्यसैले गर्दा अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ नारायण काजी श्रेष्ठ, जो प्रो चाइनिज भनेर हामी भन्छौँ, उनले आफू परराष्ट्र मन्त्री भएको कार्यकालमा कम्तीमा पोखराको जुन पैसा छ कर्जामा लिएको त्यसको ब्याजलाई मिना गराएर त्यसलाई अनुदानमा परिणत गर्न सक्यो भने बल्ल हामी पनि भन्छौँ ए चाइनाले पनि हामीलाई हेल्प गरिरहेछ भनेर। ब्याजमा दिनेहरू त नचिने मान्छे पनि आउँछन्, मिटर ब्याजमा तिमीहरूले दिइरहेको छौ पैसा, त्यस्तो मिटर ब्याजमा दिएर मैले ठुलो काम गरिदिएँ भने नभन। यो चाहिँ म फेरि चाइनिज समर्थकहरूलाई अथवा चाइनालाई भन्छु, एमसिसी अनुदान दिन हुने, तपाईँले बिआरआई अनुदान दिन किन नहुने, यो प्रश्न गर्न पाइँदै पाइँदैन, तपाईँ आफै भन्नु पाइँदै पाइँदैन। त्यसैले हामीले प्रचण्ड जुन गएका छन्, प्रचण्डले राम्रो काम गरेका छन्, भेटे।
तर लम्पसारवाद भयो भन्ने किसिमको पनि कुरा छ नि त, गइहाल्नु पर्ने, जनयुद्ध पनि त्यहीँ बसेर गरेका प्रचण्डले के गर्न लागे देश बा।
लम्पसार गरे होइन, होइन, त्यसलाई लम्पसारवाद भन्दैन। अरू देश पनि गएको छन् त्यहाँनिर, सार्कको सबै गएको छन्, त्यत्रा मान्छे गएको छन्। अब त्यसले गर्दा उनले त्यहाँ भनेका कुराहरूले कुनै नेपालको ल लिम्पुधोरा अब हामी लिँदैनौँ भनेर साइन गरेर आएको छन् थोरै छैन नि त। एउटा कर्सी निर्वाह गरेर छन्, कसैको उत्सवमा पनि जानु, मलाइ पनि जानु भन्छ नि त, दुःख पर्दा पनि जानु, खुसी हुँदा पनि जानु, यिनी खुसी हुँदा गएका छन्। त्यसैले गर्दा यसलाई एउटा बेटीरोटीको सम्बन्ध, दाइ भाइको सम्बन्ध अथवा हाम्रो संस्कृति परम्परा रीतिरिवाजमा के छ भनेदेखि कसैको मर्दा पर्दा अथवा खुसियाली हुँदा बोलाएको बेलामा जानुपर्छ भन्ने कुराहरू हो। उसलाई बकाइदे निमन्त्रणा गरेर बोलाएकोले उनी गएका छन्। यसमा खुट्टा तान्न खोज्नेहरूलाई मेरो के अनुरोध छ भने धेरै खुट्टा नतानौँ। प्रचण्डजी पनि राष्ट्रियताको मामलामा अरूको दाँजोमा ठिक मान्छे हो नै। फेरि राष्ट्रियताको मामला, घुस खाने मामलामा म यहाँ कुरा गर्दिनँ, भ्रष्टाचार गर्ने मामलामा म यहाँ कुरा गर्दिनँ, तर राष्ट्रियता मामलामा देश बचोस् भन्ने चाहना चाहिँ प्रचण्डजीलाई पनि छ।
त्यसो अन्त्य भन्नुहोस् न त, यो सरकार समीकरणको सरकार यो चुनाव भारतको परिणाम आइसकेपछि अथवा मोदी प्रधानमन्त्री बनिसकेपछि प्रभाव पार्छ नेपालको सरकारमा, यो झन् सरकारमा कहिलेसम्म रहने अथवा सकिने भन्ने कुरा के अब खतरामा पर्दैछ यो सरकार?
होइन, पर्दैन अहिले। किन पर्दैन तपाईँलाई बताइदिन्छु है। यो सरकारको विकल्पमा प्रधानमन्त्री हुने को त भन्दाखेरि एउटा शेरबहादुर देउवा, एउटा केपी ओली, एउटा यही के अरे रवि लामिछाने, यो तिनवटा कतिको नजिक छ त भारतसँग भन्ने कुरा। केपी बालाई भारतले अहिले कड्के नजरले हेरिरहेको छ। एक दुईवटा क्वेसन सोधेको छ, त्यो इक्जाम पास भएको छैन अझै। शेरबहादुर देउवा आउने बित्तिकै एसपीएसएस के त्यो हुन्छ नि त, हामीले उसलाई भन्छौँ के अरे त्यो एमसिसी पास भयो,
एसपीपी।
एसपिपी भन्ने पास हुन्छ कि भनेर, अब सेना नै आउँछ कि भारतको के चाहे अमेरिकाको भन्ने डर जुन छ नि भारतलाई, त्यसलाई शेरबहादुर देउवाले कति पास गरिदिन्छ भनेर डराइरहेछ भारत। त्यो भएले उसले अहिले पहिलो कुरा त कसलाई दिइरहेछ भन्दाखेरि चाहिँ प्रचण्डलाई दिइरहेछ। कम्तीमा यसलाई भन्यो भने यसले त्यो चाहिँ नल्याउला कि रोक्ला कि भनेर, किनभने प्रचण्ड भयो भने हामीलाई पनि अलिक सजिलो हुन्छ भने चाइनाले भनिरहेको छ। अनि 2+1 को रणनीति अन्तर्गत यो सरकार बनेको हो भने मैले पहिलेदेखि भनेको छु। अझ यसमा के देखिन्छ भने नि रुस पनि थपिएको छ फेरि हेर्नुहोस्। त्यसैले बरु तपाईँले के सोच्न सक्नुहुन्छ भने नि प्रचण्डलाई यसरी ट्विस्ट गरिन्छ, यहाँ हिन्दू धर्म पनि ल्याउनु उनी नै कारक हुन सक्छन्, राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याइदिनु पनि उनी नै कारक पनि हुन सक्छन्। फेरि प्रचण्ड मार्फत नै गर्न सक्छ। प्रचण्ड मार्फत त्यो काम गराउनलाई भारत राई र चिनलाई सजिलो छ। त्यसो भएकोले प्रचण्डको 32 सिट भए पनि पटक पटक प्रधानमन्त्री भइरहेको हो। घरि यता लात हान्छन्, घरि उता लात हान्छन्, आफू बाँचुन्जेल उथलपुथल गरिरहनु भन्छन्। यो कसको हैसियतले भनेको त भन्दाखेरि उसलाई आशीर्वाद यसरी दिने मान्छे चाहिँ भारत छ। भारतमा को छ प्रधानमन्त्री भन्दा ह्याट्रिक गरेको फेरि को छ? मोदी छन्। तर उनले मोदीले भनेको एउटा कुरा मात्रै पहिले सुरु किस्ताबन्दी मान्नु पर्यो, एउटा हिन्दू धर्म ल्याउने माहौल तयार गर्नु पर्यो अथवा जन्म सङ्ग्रह गर्नु। मैले
तर महत्त्वपूर्ण कुरा त आजको जुन अब रवि लामिछानेको प्रकरण कुनै अब गृहमन्त्री लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चले जुन सिआइबाट मिसाइल मगाइराखेको अवस्था छ अहिले, आज अब अन्तिम आदेश के कसो आउँछ हेर्दै जाउँ, तर आजको दिनलाई चाहिँ बा लामिछानेको पद चैट हुँदै जाने स्थिति पो हो कि भन्ने किसिममा मान्छेको चासो छ। इतिहासमा हेर्ने हो भने यस्ता किसिमका मुद्दा मामिलाहरू पद धारण गरेका व्यक्तिहरूलाई कतिको लागू भएको देखिन्छ। लामिछानेको अवस्थामा यो इस्यु कस्तो हो भन्नुहोस्।
प्रहरीले सरकार पक्षले अदालतलाई चिडाउने काम गर्यो। आज अदालत आज रिसायो। अदालत रिसायो भने के भन्छ थाहा छ तपाईँलाई? किनभनेदेखि योभन्दा अगाडि अदालतले पोखराको कागजपत्र ल्याइदिनु भनेको थियो प्रहरीमा परेको उजुरी, केही पनि नबोकिकन गयो यसपालि सरकार।
प्रहरीले केही पनि ल्याइदिएन, केही पनि नदिएपछि अब सबै ठाउँको ल्यायो भने मागिदियो भने रिसाएको होइन त अदालत।
सबै ल्याउनु भयो।
त्यो अस्ति पोखराको मात्रै भनेको थियो, तर पोखराको केही पनि लिएर गएन, सुन्ने कुनै फाइल लिएर गएन, छैन भन्ने प्रमाणित गर्नु छ नि सरकारलाई। फेरि केही पनि नलिएर गएपछि रिसायो, अब सबै ल्याऊ भनिदियो। अब पोखराको मात्रै ल्याउँदै भनेको थियो हिजो अस्ति, अब पोखरा, बुटवल, चितवन कता कता छ, संसदीय के अरे कता कता प्रहरीको सिआइबीको कता कता छ, सब ल्याऊ भनिदिए। यसले गर्दा के भने झन् यो पेचिलो भएर गयो, पेचिलो भएर त गयो, तर मुद्दाको नौसिङ हुन्छ, थाहा छ तपाईँलाई, मुद्दाको नौसिङ हुन्छ।
जटिल भयो।
भनेपछि यो समय बढ्यो, भनेपछि के भने अब रात रहे अग्राख पलाए, केही दिनको लागि त मुक्ति पाए। ल्याएर बुझायौँ भने हेर्नुहोस् है त, रणनीति यस्तो हुनसक्छ क्या, सरकारको पक्षले हामीले ल्याएर बुझायो भने आधै चैट गरिदिएला भनेर डर थियो उनीहरूलाई, अनि भएको भए पनि नबुझाउने गएपछि उसले फेरि म्याद बढाउँछ नि त। भनेपछि अब डकुमेन्ट बिना त निर्णय गर्न मिलेन। सरकारले यसपालि अदालतलाई असहयोग गर्यो के केसमा भन्दाखेरि रवि लामिछानेलाई कारवाही गर्ने कि नगर्ने भन्ने केसमा। यसले के देख्यो भन्दाखेरि सरकारको हस्तक्षेप प्रहरीमा रहेछ, गृहमन्त्री भएकोले अदालतले निर्णय गर्ने डकुमेन्टहरू पनि हेर्न अध्ययन गर्न दिएन भने चाहिँ त अब रवि लामिछानेलाई के गर्ने भयो बिचरा, के गरेको रवि लामिछाने? तपाईँ यस्तो अमेरिकामा बसेर डेमोक्रेटिक देशमा बसेर आएर डेमोक्रेटिक संस्कार बोकेको मान्छेले त्यो प्रहरीलाई फेरि तपाईँकै नाउँ लाग्छ, फेरि तपाईँले होइन होला, तर अब महाधिवक्तालाई बचाउनलाई त्यो षड्यन्त्र गरे होलान्, तर अब त्यो किन नल्याएको पोखराको, किन नबुझाएको आज, त्यो त लाज मर्ने कुरा हो नि। अब हामी कति गौरव गर्थ्यौँ प्रहरीलाई, सिआइबीलाई, होइन त? तर अब के आयो भनेदेखि किन बुझाएनन् पोखराको, अथवा उहाँबाट हुलाकबाट पठाइदियो कि हुलाकमै कतातिर गजाङगुजुङ भयो कि। एक दिन के भयो थाहा छ, आजकल त नेटबाट नै आउँछ नि त।
आउँछ।
एक दिन के भयो थियो, म वीरगन्जमा पञ्चायत व्यवस्था जुलुसमा 45 सालमा जुलुस लाउँदै थिएँ, झ्याप्प पुलिसले पक्रेर थुनिदिइहाल्यो लगेर, हेर्नुहोस्। अनि डिएस खोरमा राखेको थियो, डिएसपीले भेट्न बोलाएको थियो, माथि हामी बस्दै थियौँ। एउटा मान्छेले डिएसपीलाई फोन गर्यो, अनि उसले चाहिँ हजुर मेरो यस्तो छ उस्तो छ, अनिखेर त बोलाइरहनु छ मलाई, अनि आउनुहोस् न, मलाई माथिदेखि धेरै प्रेसर भयो, तपाईँ यस्तो ठुलो मान्छे आउनु, एकपल्ट भेटेर गएर जानुहोस्, चिया खाएर जानुहोस्, अनि म तपाईँलाई त्यो यस्तो कुरा हुँदै गर्छ, तपाईँलाई म छोडिदिइहाल्छु नि, एकपल्ट त आइसियो न भनेर भन्यो डिएसपीले। हामी सुनिरहेछौँ, ठ्याक्क त्यो मान्छे बाइकमा आइपुगेछ त्यहाँ है तल। अनिखेर हामी त्यहाँ एक घन्टा जति गफ गऱ्यौँ नि त डिएसपी। अनि एउटा मान्छे आयो पुलिस, हजुर अघि हजुरले फोन गरेर फल्ना मान्छे आयो भनेपछि त्यसलाई 3 दिनसम्म थुनिदियो, अनि त्यसमा मलाई भेट भने कि म दङ्ग परेँ आज, प्रहरीले जे होस् गरेको रहेछ, 3 दिनसम्म थुनिदियो भने ल्याउने उपाय त गऱ्यो नि त, 3 दिनसम्म थुनिदियो भनेर भन्यो। अनि मैले त्यो मान्छे थुनामा राखेपछि त हामी नजिक भयौँ, तिमीलाई चाहिँ किन पक्राएको रहेछ भन्दाखेरि के काट्ने रहेछ भनेदेखि त्यो हुन्छ नि कुरियर सेवा, कुरियर सेवाले यहाँ कुनै एउटा त्यहाँको गुठीको पोखरी ठेक्का लगाउनु पर्ने थियो, यहाँ टेन्डर निकालेको रहेछ, त्यो टेन्डरको निवेदन हुन्छ नि त्यो चिठी, त्यो चाहिँ पठाएको रहेछ उहाँ त्यहाँको शाखामा भन्नु वीरगन्ज। अनि टेन्डर लिने मान्छेले के भने त्यो चिठी लुकाइदियो भने त अरूले थाहा पाउँदैन भनेर त्यो चिठी निकाल्न लगाएर घुस खुवाएर चिठीभित्र गोर्खापत्र हालिदिएछन् अनि पुऱ्याइदिएछन्। अनि गोर्खापत्र आयो कि आयो, गोर्खापत्र किन पठायो भने कसैले वास्ता गरेनन्। अनि जब 33 दिन म्याद भयो सकियो, अनि अब त्यो टेन्डर फलानाले पायो भने जब चिठी गयो नि दोस्रो, त्यसपछि झसङ्ग बारे चिठीको त यहाँ खबरै आएको छैन। अनि कहाँ गयो त यति नम्बर दर्तामा पठाएको, यो कुरियरबाट पठाएको भनिसकेपछि अनि त्यो कुरियरको साउजीले किन यो कुरा पत्तो गर्यो भने त्यो कुरियर त्यो साउजीलाई पक्रेको के यहाँनिर भने त्यस्तै त्यो त्यतिखेर चाहिँ कुरियरबाट पठाएकोले भयो। अब यहाँबाट कतै लाग्छ मलाई हुलाकबाट पठाए कि बिचैमा कसैले यो ढिलो पार्नुपर्छ भने त्यसलाई रुकाइदिए कि, अब यो चाहिँ खोजीको विषय हुन्छ। किनभनेदेखि यस्ता कुराहरूमा संवेदनशील भएर कहाँ आयो के आयो भनेर हेर्नुपर्छ। आजकल विदेश जाने मान्छेहरूले डकुमेन्ट कहाँ पुग्यो भने म्यासेज आइरहन्छ नि मोबाइलमा, तपाईँको यो फाँटमा पुग्यो, यहाँ प्रक्रियामा पुगेछ भने आइरहन्छ नि। अब तर त्यो पोखराको मिसिल काठमाडौँ आउनु कति दिन लाग्छ? त्यसरी भन्छ सतीले सराएको देशमा जे पनि हुन्छ। रविले गल्ती गरे गरेन भन्ने कुरा म भन्दिनँ अहिले, किनभनेदेखि अदालतमा केस छ, अदालतले निर्णय गर्ने हो। तर अदालतलाई डकुमेन्ट नदिएर यो सरकारले गलत चाहिँ गरेकै हो।
अब यहाँ अहिले त जीबी राई विरुद्ध परेको मुद्दाको मिसिल समेत झिकाउन आदेश गरियो यो प्रकरण भन्ने अनलाइन खबरमा आइरहेको छ, भनेपछि अब सबैतिर गइरहेको छ।
त्यही त जीबी राईको पर्दाखेरि त्यहाँ उसको नाउँ पनि छ नि त, त्यही भएर त्यहाँभित्र हुन्छ नि त, पेट बोलीमा त्यहाँ नाउँ राख्यो होला। त्यही भएर जीबी उसले भने त्यो भएर उसले पनि पुलिसले के गर्यो होला भन्दाखेरि व्यक्तिगत उसको नाउँमा छैन, जीबी राईको नाउँभित्र चाहिँ छ, त्यही भएर जीबी राईको माया छैन, हामीले कसरी लगाइदिनु भन्ने काइते कुरा गऱ्यो होला नि त।
अनि त्यसपछि मागिदियो लु
त्यो सँगसँगै विभिन्न जिल्ला परेका उजुरी सहितका मिसिल झिकाउन आदेश गर्यो।
हो। अब सबै झिकाइसकेपछि नि मैले देखेको यो कहाँ जान्छ त? संवैधानिक इजलासमा जान्छ। अब यसो भएपछि जस्तै अस्ति गयो कसको, उपेन्द्र यादवको केस संवैधानिक इजलासमा, अर्को कुन केस संवैधानिक इजलासमा भन्दैछ होइन। यो पनि त्यस्तै गरेर झ्याप्प सबै केस मगाइसकेपछि केही दिन त बाँच्ने भए, टर्यो नि त ग्रह। तर एक दिन झ्याप्प जाने भने यो छिटो नगर्ने मतलब के भनेदेखि दालमै कुछ काला है, केही कमजोरीहरू चाहिँ छ। तर महान्यायाधिवक्ताको आफ्नो दबाब प्रभावले त्यो चिठी त्यहाँबाट आउनलाई पञ्चमीको पाइलो जस्तो गरेर हिँडो चिठी पोखरादेखिको त्यो रिस कसले फेर्यो अब भन्दाखेरि रिस उठ्यो अदालतलाई, अदालतले सबै मागिदियो, त्यही मात्र ल्याइदिएको माग्थेन। अब रविजी के भन्नुहुन्छ थाहा छैन मलाई, तर मैले के भन्छु भने रविजी तपाईँको कारणले उनीहरू नबुझाएका हुन् भने, डराएका हुन् भने तपाईँले खुल्लम रूपमा भनिदिनु पऱ्यो एउटा पत्रकार प्रेस मिट गरेर सबै डकुमेन्टहरू ल्याइदिए हुन्छ। तर तपाईँ आफै भन्नुहुन्थ्यो चिरकोटो पनि छैन मेरो, चिरकोटो मात्रै छ भन्ने हुन्थ्यो।
तर अब यो पेचीले भन्नु अब त्यो भनेर पनि सुध्रिला जस्तो छैन होइन, यो सबै आदेश नै भनेर सबै कुरा ल्याउनु भनिसकेपछि सबै जिल्ला परेको उजुरी ल्याउनुपछि त अब छुट्टै भएन केही पनि होइन।
मलाई अदालतदेखि माया लाग्छ क्या, अदालतसँग आफूसँग प्रहरी छैन, आफूसँग त्यति म्यान पावर छैन। निर्णय अदालतले निर्णय गरेको 1400 वर्ष नै बाँकी होला मान्छेले कैद भुक्तानी गर्न बाँकी, एक वर्षको बजेटै पुरा हुन्छ उसको सबै भुक्तानी के अरे गरेको दण्ड जरिवाना फिर्ता आयो भने पैसा, तर उठाइदिने कसले त भने प्रहरीले हो। उठाउन त उठाइदिएन, मागेको डकुमेन्ट पनि दिएन। भनेपछि यो के हो त भन्दाखेरि यो गृहमन्त्रीको राव प्रताप होला अथवा महानिर्वाचकता पनि त्यसमा प्लस भइदिए। महानिर्वाचकता कसले राखेको त? प्रधानमन्त्रीले। भनेपछि माओवादी पनि त्यसमा प्रधानमन्त्रीको पनि आशीर्वाद होला। अब त्यस पछाडि केपी बाको पनि आशीर्वाद होला। भने सत्ता पक्षहरूले आफ्नो बल बुत्ता लगाएर त्यो डकुमेन्टलाई ल्याउन चाहेनन्। यो भनेको देश सिस्टममा छैन, अथवा एउटाले अर्कोलाई टेर्दैन।
तर अब यहाँ प्रतिपक्षको हिसाबमा त अत्यन्तै प्रमाणपूर्ण त छ। रूपन्देही कुरा कति गरे रमेश लेखकले सारा सहकारीको प्रमाणसहित गगन थापाले संसदमै देखाएका थिए यही प्रकरणमा। अब आज त यही विशेष दिन भएकोले भनौँ न, कस्ता कस्ता प्रमाण लिएर आएर गगन थापाहरू रमेश लेखकहरू अब अहिले त्यो कुरामा के गरिरहेका त गगन थापाहरू भन्ने कुरा छ।
होइन, गगन थापा अदालतमा गएको छ, सरकारले बुझाएन, बुझाएन भने काइते काम गर्यो। अब सरकारले बुझाउन दबाब देलान्, किनभने तपाईँले हेर्नु धेरै ठाउँ मुद्दाहरू दर्ता भइरहेको छ, बटाबट प्रक्रिया अगाडि बढिरहेको छ। तर सरकारले एक दिन ल्याएर बुझाउनै पर्छ कि त प्रधानमन्त्री के अरे गृहमन्त्रीले। अब त गृहमन्त्रीले गृहमन्त्री पद छोड्यो भने पनि त्यो कारवाही त रोकिँदैन। त्यसरी मैले तपाईँलाई के भने नि 3 महिना जुन म्याद छ नि यसको सूर्य थापाको नेतृत्वको, त्यसको 3 महिना पुग्नुभन्दा अगाडि नै रवि लामिछानेलाई सब अदालतको कुनै न कुनै निर्णयबाट ट्र्यापमा पार्ने, ग्र्यापमा पार्ने र नैतिकता देखाएर भए पनि गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने बाध्यता पार्ने अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ।
त्यो सिर्जना कसले गर्छ सबभन्दा बढी भन्नुहोस् त? यहाँ प्रचण्ड ओलीले नै।
अब त्यो त कसो भने प्रहरी प्रशासनले गृहमन्त्रीको दबाबमा अथवा प्रधानमन्त्रीको दबाबमा डकुमेन्टहरू अदालतसँग लान हिचकिचायो, अदालत नदिएर टार्न भन्यो। प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर बाबुराम भट्टराई र माधव कुमार नेपालको मुद्दा त टारेको देशले, जहाँ अब त्यो गृहमन्त्रीको त टारिहाल्छ नि अलिकति। त्यसैले यिनीहरूले कसरी टार्न सकिन्छ भन्ने विभिन्न टेक्निकहरू हुन्छ नि, त्यो टेक्निकहरू प्रयोग गर्दैछन्। तर एकपल्ट गर्छन्, दुईपल्ट गर्छन्, तिनपल्ट गर्छन्, पटक पटक त गर्न पाउँदैन। जनता जाग्यो भने अनि के हुन्छ, रविजीलाई अलिकति घाटा हुन्छ। तर रविजीको डकुमेन्ट ल्याइदिएनन् भन्दाखेरि त के सुशासनको कुरा गर्नु हो? रविजीको यति प्रचार के गर्नु? मलाई अचम्मले त्यही भने मैले भन्थेँ नि,
होइन, यस्ता रवि लामिछाने त अब नयाँ आएका भनौँ न, उनको यो सहकारी प्रकरण यहाँसम्म कुरो आयो। तर प्रचण्ड भन्छन् आफै मैले 5000 मान्छे मारेको भन्ने व्यक्ति प्रधानमन्त्री भएका भइछन्, उनको विषयमा खासै माथि पुग्न सक्दैन जे कुरा पनि। ओलीका कुरा पनि अनेक भन्छन्, देउबाको कुरा पनि भनेकै छन्। रविमाथि यति धेरै खैरो किन, अथवा यो चाहिँ किन पेचेको, अथवा
त्यही त जस्तो सुन्न, जस्तो मुद्दा रविलाई छ त्योभन्दा खतरा मुद्दा ज्यान केसवाला मुद्दाहरू अग्नि सापकोटालाई थियो, फुल टाइम बसे सभामुख।
ओ बस्यो
त्यसपछि अहिले भर्खर साउन कति कति अब निर्णय गरे कति कति भनेछ होइन।
भनेको छ।
भनेपछि सबै रिटायर भएपछि अनि लास्टमा भने किन गर्दैछु, त कुट्दै गर म रुँदै गर्छु, मिलेको जस्तो क्या, मिली भगत।
अनि यो न्यायमा पनि यस्तो हुन्छ, अदालतमा पनि यस्तो हुन्छ मिलीभगत।
त्यही त न्याय नपाए गोर्खा जानु भन्थे मान्छेहरूले होइन पहिले पहिले, तर गोर्खाकै विस्तारित देश हो नि त यहाँ।
कसरी विश्वास गर्ने?
तर न्याय नपाए गोर्खा जानु अथवा नेपाल जानु भन्ने होइन रहेछ। न्याय नपाए नेताको पछि लाग्नु, न्याय नपाए नेताको पछि लाग्नु भन्ने चाहिँ प्रमाणित भइरहेछ। तर नेताहरूले के भने प्रचण्डको मुद्दा तिनवटा छ, त्यसको कहिले सुनवाई हुन्छ खै त? रविकै अगाडि चाहिँ गरिरहनुपर्छ भन्ने छ र भन्नु एउटा कुरो। प्रचण्डको तिनवटा मुद्दा त्यहाँ छ त, बाल सैन्यवाला मुद्दा छ होइन, त्यो अर्को के अरे 5000 मारेकोवाला मुद्दा छ, के के छ के के छ,
भोट यहाँ चाहिँ शिविर घोटालाका कुरा छन्, अनेक छन्।
यस्ता मुद्दा भइरहन्छन्। त्यो के अरे टाउको मुल्ला तौता त केही गर्न सकेनन्, अब जाबो मुद्दा भन्छन् उनीहरूले त। मुद्दाको नौसिङ हुन्छ भन्थ्यो कि मलाई गाउँको मान्छेहरूले, त्यही रहेछ नौसिङ छ। मैले नौसिङ त नौसिङ हो, तर रविको लागि नौसिङै होला, तर प्रचण्डको लागि त 18 सिङ भयो जस्तो भयो, जे गर्दा नि भयो।
ओ यतापट्टि जस्तै काङ्ग्रेस र रविको जुन किसिमको टसल भनेको अब विभिन्न किसिमका ठुल्ठुला माछा भए पछार्ने हुन् कि रविले भन्ने कुरा मान्छेमा एउटा आशंका र आशा, काङ्ग्रेसीहरू धेरै पर्ने हुन् कि भन्ने कुरा सँगसँगै अहिले आर्जु र रवि पनि सँगै बसेको पनि देखियो, ती कुरा पनि फोटो आइरहेका छन्। टिका अब प्रकरणमा आर्जुले मजाले भनेकै छिन्। अब यस्ता यस्ता गिरीबन्धुको कुरा हामीले चर्चा गरिराखेकै छौँ। यी फाइलहरू खुलाउन यो समीकरणको सरकार अब अहिले प्रचण्ड प्रधानमन्त्री भएको हैसियतमा भारतमा हुनुहुन्छ, त्यो कुरा गरौँला अहिले। त्यो हिसाबमा यस्ता यस्ता फाइल खुलाउने कुरामा ओली, रवि र प्रचण्डको संयोजन कस्तो हुन सक्ला?
मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि नि, ओली प्रचण्ड रविको उसमा अब प्रचण्डको गतिविधिमा त अलिकति ओली ठिकै छन्, हेर्नु के अरे रवि ठिकै छन्, तर ओलीसँग त उनीहरूको त टसल पर्न सुरु भइसक्यो। त्यो सिम के अरे त्यो हाम्रो सुमना श्रेष्ठको केसमा पनि कत्रो गरे, त्यही रविलाई के होइन त त्यो माफी मागेर भन्ने कुरा गएको होइन।
माफ मागिसक्यो ओलीले त करिब करिब।
अब त्यसो भए के देखिन्छ भनेदेखि मैले तपाईँलाई पहिले पहिले भनिदिएको त, हे रविजी तपाईँ त डेमोक्रेट मान्छे, यो कहाँ वामपन्थीसँग खाँटखाँट गरिरहेको, आउनुहोस् डेमोक्रेट डेमोक्रेट मिल्नुहोस् होइन, कहिले तपाईँ राम लक्ष्मण बन्नुहोस् गगन थापासँग, कहिले तपाईँ राम, कहिले ऊ तपाईँ राम ऊ लक्ष्मण भए, कहिले राम प्रधानमन्त्री कहिले लक्ष्मण प्रधानमन्त्री भने होइन मैले। तर त्यसको श्री गणेश हिजो अस्ति तपाईँले भने जस्तो हाम्रो आर्जु देउबा र उनीहरू सँगै बसेर, तर आर्जु देउबा त्यहाँनिर के भूमिकामा थिइन् भनेदेखि एउटा संसदीय समितिको उनी संयोजकको अध्यक्ष हुन्। त्यस कदर उनलाई त्यहाँ बोलाएको गृहमन्त्रीको हैसियतले गाँजा खेतीको बारेमा के भन्छन् त भनेर त्यहाँ सोधिएको छ। दुईजना उसले जुन किसिमले बोले, उसले जुन किसिमले प्रतिक्रिया दिए, त्यसले गर्दा के भने यो चाहिँ वास्तवमा मित्रता नवीकरण भयो क्या। भनेपछि आर्जु देउबा र रवि लामिछानेको मित्रता नवीकरण हुनु भनेको अब नेपालमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी मिलेर सरकार बनाउनतिर अग्रसर हुन्छन्। एमालेलाई फेरि माछा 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 भ्यागुतो देखाइदिन्छन्, माछा माछा माछा
त्यो सम्भव हुन सक्ला र ओलीले त्यसो गर्न सक्लान् र?
मित्रता नवीकरण भयो नि। तपाईँले भन्नुहोस् कि यिनीहरूले आपसमा भयङ्करै विरोध गर्लान् भनेर सोच्नुभएको थियो। हेर्नुहोस् त बडी ल्याङ्ग्वेज कुरा गराइ क्या मिठो छ।
हो नि, त्यो त त्यहाँ त अब
मित्रता नवीकरण भयो। मैले भने, मैले जे कल्पना गरेँ, आश, कल्पना भने आश गरेको थिएँ नि, डेमोक्रेट डेमोक्रेट मिल न, वामपन्थी वामपन्थी मिल जाऊ न भन्न खोजेको थिएँ। कम्तीमा त्यो दिन तिनीहरूले राजनीतिक संस्कार देखाएका दुवैले, जे इस्यु छ त्यसभित्रै केन्द्रित राखेर न पुरानो कुरालाई कोट्याए न केही गरे, त्यो भए त मित्रता नवीकरण हो नि त। यसले गर्दा के हुन्छ भनेदेखि नि नयाँ फन्डा आउन सक्छ। त्यसैले यसलाई सानो घटना नसोच्नु। हेर्दाखेरि लाग्छ त्यहाँ गफ गरेको मात्रै देख्नुहुन्छ तपाईँले, उसले उसलाई बधाई दिएको छन्, उसले उसलाई प्रतिबद्धता जाहेर गरेका छन्, यो भने ठुलो कुरा हो भने यिनीहरू पनि मिलेर भने सरकार चलाउन सक्छन् भन्ने सन्देश दिएको छ। महिलालाई हेप्ने कुरामा त आज जुन संसदमा बोल्दिन् त्यसले गर्दाखेरि त सुमना श्रेष्ठको पक्षमा पनि त बोली छ नि त। फेरि सुमना श्रेष्ठको पनि त महिला भनेर हेपिएको हो नि त। समग्र महिलाहरूलाई यसो गरिन्छ भनिसकेपछि त इन्डाइरेक्टली रूपले सुमना श्रेष्ठको नाउँ नलिए पनि हामी महिलाहरू एक हुनुपर्छ भन्नु खोजेको हो नि त्यहाँनिर त। अब त्यसो भएपछि के छ भने सुमनाले त हानि नै हानिन्, त्यो गोविन्द कसले हाने हान्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले कसले हाने हाने, आर्जुको पनि भनाइ जुन छ त्यसले गर्दा के भने त्यो चाहिँ केपी बाको अल्लारेपना छ नि, चुटकिला भन्नेपना, त्यसमाथिको प्रहार हो। त्यसैले केपी बाको त्यस्ता वचनहरूले, महिलाप्रतिको त्यस्ता वचनहरूले उहाँको पार्टीभित्र पनि शङ्कास्पद भूमिका, महिलाप्रति गर्ने व्यवहार राम्रो भएन भन्ने खालको भूमिका देखिनु भयो। हुन त फेरि के छ, अस्ति भर्खर महिलाहरूको राष्ट्रिय भेला गरेका थिए, महिला अधिकारको लागि धेरै त्यहाँ निर्णयहरू पास भएको छन्। हो, मैले धेरै महिला चिन्छु, एमालेको धेरै सङ्घर्षशील महिलाहरू छन्, उनीहरूले आन्दोलन गरेर महिला अधिकार धेरै काम गरेका छन्, तर चुटकिलामा उडाइदिने, व्यङ्ग्यमा उडाउने काम ओलीले जुन गर्दै हुन्छ त्यो तत्काल उहाँले बन्द गर्नुपर्छ। माफी माग्दा पनि काइते तरिकाले मागेको छन् क्या। एउटाले मलाई ल्याएर कथा सुनाइदियो, मैले त्यो कथा भनिदिएँ, त्यसैको हो भने मलाई के थाहा भन्ने भन्छ, त्यसरी माफी मागेर हुन्छ। एउटाले ल्याएर मलाई सुनाइदियो अरे, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले त्यो कसले कसको कुरा कथा हो भनेर सोध्नुहुन्न त्यो कथा सुनाउनेलाई? अनि पूर्व प्रधानमन्त्री भइसक्यो मान्छे यत्रो चाटुकार के अरे चक्लेटी कुरा गर्ने मान्छेले एकपल्ट जसले सुनायो त्यसलाई सोध्नु पर्दैन कसको कथा हो भनेर। ढाँटेको कुरा गोएबल्स थ्योरी तपाईँले यो यसलाई तपाईँले मैले चाहिँ यसरी आएको भनेर जुन प्रमाणित गर्न खोजेँ यो गोएबल्स थ्योरी हो। यस्ता थ्योरी तपाईँले धेरै पटक प्रयोग गरेको छ, यसलाई जनताले पत्याउँदैनन्। तपाईँले गाली गरेकै हो, हेपेकै हो, व्यङ्ग्य गरेकै हो, मैले मिस्टेक गरेँ त्यसमा भनेर तपाईँले माफी माग्नुपर्छ। तर तपाईँले थाहा छ शेरबहादुर केक तामाङ भन्ने कसलाई चाहिँ एकपल्ट उनको थरमा थाहा भएन है, त्यो एउटा के अरे महिलाको केसमा के बोल्यो भने मन्त्रीबाट चैट गरेको थिए यिनीहरूले।
हो, शेरबहादुर तामाङ हो।
अनि अब यहाँ उनीहरूको महिला नेत्रीहरू के गर्दैछन् त? एमालेको महिला नेत्रीहरूले के गर्दैछन् त?
होइन, ओली त अहिले बालेन शाह पनि फसिरहेको छन् क्या, गिरीबन्धु प्रकरणमा बालेनले हानेका हानेको झटारो, यो कहाँसम्मको पुगेको कुराकानी ओलीलाई दनक देखे हो नि यसमा त होइन, अथवा के हो वास्तविकता?
होइन, त्यो त यसो हो, बालेनले डेमोक्रेसीको युज गरे, गणतन्त्रको युज गर्नु पाइन्छ नि त। बालेनको के हैसियत, उसले आफ्नो हैसियत बस भनेर त उसले भन्यो नि त्यो एउटा के अरे ठिटो भन्ने छ नि एउटा नेता के अरे नाम योगेश भट्टराई, तिनले चाहिँ संसदमा समय मात्रै खेर खाए।
योगेश भट्टराई।
हेर्नुहोस्, उसले चाहिँ उसलाई चाहिँ भ्यालु ऊ त आफ्नो हैसियतमा बस भन्यो, तर संसदभित्र किन बोलेको थियो? तर ट्विट गरेको भइहाल्छ नि। संसदमा त संसदको कुरा गर्नु नि, बालेनले गरेको कुरालाई उठाएर बालेनलाई त प्रधानमन्त्रीभन्दा बढी ठुलो बनाएर कुरा गरे उसले। हेर्नुहोस् है, प्रचण्डलाई भन्दा ठुलो बनाएर कुरा गरे। यसो मतलब के अनि आफू चाहिँ उसैलाई ठुलो बनाउने, अनि त चाहिँ हैसियतमा बस्नु। त्यो योगेश भट्टराई चाहिँ हैसियतमा बस्नु पर्यो। जुन पाएको कुरा जापाती उठाउने होइन योगेश भट्टराईले पनि बुझ्नु पर्यो। त्यो के बालेनले सिकाउनु पर्छ योगेश भट्टराईलाई? बालेनले चाहिँ बरु योगेश भट्टराईको बारेमा प्रतिक्रिया दिएनन् नि, थाहा छ नि तपाईँलाई। बालेनको लागि चाहिँ त्यो लागु हुन्छ, किनभनेदेखि हेर्नुहोस् के भने हात के अरे छ नि भैँसी भने नि, भैँसीमाथिको झिँगा भनेपछि बालेनलाई जुन कुरा योगेश भट्टराईले भने त्यो भैँसीमाथि बसेको झिँगा जस्तो त्यहाँ चाहिँ लागु हुन्छ, किनभने उसले बोलेकै छैनन्। तर केपी ओलीमाथि, केपी ओली भनेको जुन भैँसीमाथिको जो झिँगा त हो भने चाहिँ लागु हुँदैन, किनभने केपी ओलीले फर्की फर्की त्यो बालेनलाई सोध्नु भनेका छन्।
हो।
अनि त्यो बालेनलाई सोध्नु भन्ने अनिखेर भैँसीमाथि झिँगा कसले वास्ता हुन्छ र भन्ने त मिलेन नि त। मनभित्र प्रत्येक कोषले बालेन बालेन भनेर टेन्सन गरिराख्ने, अनि चुटकिला चाहिँ के सुनाउने भने भैँसीमाथिको झिँगा भन्ने। अनि यो पनि फेरि गोएबल्स थ्योरी हो है फेरि। त्यसले गर्दाखेरि जे भने पनि मैले ठिक हुन्छ भन्ने जुन केपी बाको भनाइ छ, यसले के बा सच्ची, यसको मतलब फेरि केपी बाले गरेर सबै कुरा गलत पनि म भन्दिनँ है। फेरि केपी बाले केही राम्रो कुरा पनि गरेछन्, सिंहमेव जयते कि सत्यमेव जयते भन्ने कुरा गरेछन्। हाम्रो नक्सा चुचे नक्सा पारित गरेर संसदबाट पारित गराएका छन्। राष्ट्रियताको मामलामा ऊ डगमगिएको अवस्थाहरू छैन, जसले गर्दा उसलाई प्रधानमन्त्री पदबाट चैट गरेको पनि अवस्थाहरू छ। यी सबै हेर्दाखेरि राम्रो हो, तर केही कमजोरीहरू छ। त्यो कमजोरी नसुधारेसम्म तपाईँको यी राष्ट्रियता होइन, इनफ is enough भनेर तपाईँकै विरुद्ध जुलुस लगाएको थिएँ, अनि त्यसलाई टेकओभर गर, त्यसलाई चाहिँ मिलाउनको लागि तपाईँहरूले चुचे नक्सा पास गऱ्यो भन्ने मान्छे आरोप लगाइरहेछन्, के हो भन्ने कुरा चाहिँ फेरि संवेदनशील कुरा हो। त्यसले गर्दाखेरि अब गफ दिन छोड्नुहोस् केपी बा, तपाईँ राष्ट्रियताको कुरा राम्रो छ, बरु प्रमाणित गर्नुहोस् राम कहाँ जन्मेको भनेर। रामको यो अयोध्या बनाउँदामा चुनाव कम हारे मोदीहरू, तपाईँको पनि त्यसमा योगदान छ कि नेपालमै छ जन्मेको भनिसकेपछि नेपालको जन्मेको प्रमाणित जे मुद्दा उठाउँ त्यसलाई प्रमाणित गरेर जानुहोस् न। कहाँ त्यो बालेनसँग पङ्गा लिन जानु छ? यसो गर्दाखेरि तपाईँको भएको साख पनि सोसियल मिडिया मार्फत गिर्दैछ।
अहिलेको समय सरकारका प्रमुख हुन् ओली।
होइन, ओली यस्तो हो भने ओलीको संस्थागत भ्रष्टाचार गर्नमा ओलीले पनि मलजल गरे, किनभने उसले एकपल्ट चट 70 करोड भन्ने मान्छेलाई तुरन्त राजीनामा दिन त लगायो नि, सुशासन कुरा त भयो, तर कारवाही त फेरि गर्नु दियो, संरक्षक भएर बस्यो।
एकदम।
अर्को तपाईँले हेर्नुभयो भने केही न केही गल्ती त गरेकै थिए नि त महेश बस्नेतहरूले, तर महेश बस्नेतमाथि लगाएको आरोपहरू यति चढाइ बढाइ चढाइ गरेर गए जुन हजम भएन। अहिले फेरि मान्छे फसिरहेको छन्। हेर्नुहोस्, त्यही भएर हामीले सचेत भएर सत्य के हो भन्ने खोजेर मेरो काम होइन क्या, त्यो चाहिँ प्रहरीले खोज्छ, प्रहरीले मुद्दा हाल्छ अदालतमा, अनि अदालतले निर्णय गरेपछि ए यो रहेछ भन्ने कुरा हुन्छ। अदालतले गरेको निर्णय पनि सबै सही हुन्छ भन्ने छैन, कतिपय मिस्टेक पनि भएको छ। त्यो पनि एज अ जेनरल अदालतले गरेको कुरालाई हामीले विश्वास गरिदिनुपर्छ, किन कानुनले त्यही भन्छ। हामी कानुनभन्दा बाहिर जान मिल्दैन। त्यसैले कुनै कुराको छिनोफानो कानुन मार्फत हुनुपर्छ। सिँगौरी खेलेर, झगडा गरेर, गोली हानेर, ढकाल बन्धुलाई छ्यापकी छ्याप गरेर छप्काएको जस्तो गरेर यहाँ अब मान्छेले टेर्नेवाला छैनन्। जे कुरा छ तपाईँले त्यसलाई कानुनी प्रक्रियाबाट आफूलाई क्लिन चिट लिनुहोस्। तपाईँलाई अदालतले भनिदिइसकेको छ, सर्वोच्च के अरे अदालतको पूर्ण पाठ हेर्नुहोस् न गिरीबन्धुको, अनि अदालतको न्यायाधीशहरूकै विरुद्धमा तपाईँले किन बोल्नुभयो त? केपी ओलीलाई मेरो प्रश्न छ, तपाईँले त्यो बोल्न मिल्छ? किन बोल्नुभएको छ भनेदेखि यता दुर्गा प्रसाई भन्छन् त्यो रथ के हो, उसले पैसा दियो महाधिवेशन गर्न चितवन सबै खर्च बेहोरिदिने एउटा नेता भन्छन्, त्यसैले टिएसटीको जग्गा किन्न आँटेको मैले बैना गरेको भन्छ, मैले पैसा दिएको भन्छ उसले भनेर। अब यो सबै हेर्दा के देखिन्छ भने कम्युनिस्टहरूको सेठ महासेठ ठुल्ठुलो व्यापारीसँग सङ्गत नहुनुपर्ने हो, तर तिनीहरूसँग सङ्गत गर्छन् कम्युनिस्ट।
अब यी सबै कुरा गर्दा अहिले प्रधान।